ओके, सो आजको हाम्रो टपिक छ डिजिटल लोजिकको 9S र 10S कम्प्लिमेन्टबाट सब्ट्र्याक्ट गर्ने तरिका। यो चाहिँ एकदम सोध्ने चान्सेस हुन्छ, कि त 1S 2S सोध्न सक्छ, कि त 9S र 10S सोध्न सक्छ, तर टियुलाई कहिले पनि ट्रस्ट नगर्नु। ओके, सोलुसनै लेखिदिइहाल्यो, अब ठिकै छ। सब्ट्र्याक्ट यति फ्रम यति भनेको छ होइन। अब यसमा मेन भ्यालु र हाम्रो नेगेटिभ भ्यालुलाई चाहिँ कसरी चिन्ने भन्दाखेरि यो जुन हुन्छ नि, यो यति फ्रम यति भनेको चाहिँ कस्तो भने बी फ्रम ए भने जस्तो हो। यो हुनु भनेको ए माइनस बी हुनु हो। यो जुन भ्यालु छ नि हो त्यो माइनस यो भ्यालु हुनु हो भनेको। अब यो भ्यालु भनेको हाम्रो मेन भ्यालु, यो भनेको नेगेटिभ भ्यालु भन्ने हामीलाई थाहा छ। भनेपछि यति फ्रम यति भनेको छ नि, यो भनेको हाम्रो मेन भ्यालु हुन्छ, यो नेगेटिभ भ्यालु हुन्छ। भनेको मेन भ्यालु भनेको हाम्रो 747 छ, NEGATIVE negative value, negative value या सेकेन्ड भ्यालु पनि भन्छ यसलाई, 474 छ। दुइटैको bit equal number of digit छ, यसमा बिट भन्न मिलेन, 0 1लाई बिट भन्यो, डिजिट भनौँ, इक्वल नम्बर अफ डिजिट छ। Both has EQUL equal number of DIGITS digits भन्यौँ हामीले। अब SUBTRACTING subtracting the NEGATIVE negative value with same number of 9 भन्यौँ। भन्नुको अर्थ यहाँ कतिवटा नम्बर छ भने नेगेटिभमा एउटा दुईवटा तिनवटा छ भनेपछि 9 पनि एउटा दुईवटा तिनवटा 9सँग नेगेटिभ भ्यालुलाई सब्ट्र्याक्ट गर्ने। अब 9 माइनस 4 गर्दा कति हुन्छ, 5 हुन्छ, 7 8 9, यहाँ 2 हुन्छ, यहाँ 5 हुन्छ। हाम्रो यति भनेको यो जुन निक्लेको छ यसलाई चाहिँ हामीले 9S complement भनिन्छ। 9S complement भन्छ। हामीलाई चाहिँ 9S complement निकाल भनेको होइन, 9S complement use गरेर चाहिँ सब्ट्र्याक्ट गर भनेको हो। त्यसैले अब यो जुन निक्लेको भ्यालु हुन्छ हो त्यो भ्यालुलाई चाहिँ ADDING adding with main value गर्नु पऱ्यो। यसलाई मेन भ्यालुसित एड गर्नु पऱ्यो। मेन भ्यालुसित एड गर्दा के हुन्छ, 525लाई मेन भ्यालु कति छ हाम्रो 747सँग एड गरिन्छ भने 5 प्लस 7ले कति हुन्छ, 5 5 10 11 12, 2 1 क्यारी यहाँ गयो, 4 प्लस 2ले 6 भयो, प्लस 1ले 7 भयो, यहाँ पनि 5 र 12ले 1 2 12 भयो। भनेपछि OB over FLO flow bit OCCURS occurs भयो। ओभरफ्लो बिट हाम्रो यसमा के भयो भन्दाखेरि ओकर भयो। अब ओभरफ्लो बिट अकर भयो भने चाहिँ हामीले यो कति 9S complement, 9S complement गर्दा के गरिन्छ भन्दाखेरि यो जुन अगाडिको यो MSB हुन्छ नि, क्यारी बिट भनौँ न, यो क्यारी बिटलाई चाहिँ हामीले के ल्याङ्ग्वेजमा लेखौँ न, so DISCARDING discarding the carry bit and ADDING adding it with the RESULT result, result नभनौँ विथ LSB भनौँ। भनेको 272 हाम्रो छ। यसमा चाहिँ यो जुन भ्यालु थियो यो 1, यसलाई यहाँ ल्याएर जोडिदिन्छौँ भने कति हुन्छ, यहाँ 3 भयो, यहाँ 7 भयो र यहाँ 2 भयो। यो चाहिँ हाम्रो एन्सर भयो। एन्सर भनेको 273 आयो 9S कम्प्लिमेन्टबाट। अब हामीले 10S कम्प्लिमेन्टबाट गर्नुपर्छ यही क्वेसनलाई भने MAIN main value हाम्रो 747 थियो, NEGATIVE negative value 7474 थियो, अनि इक्वल बिट्स थियो। अब सुरुमा 9S complement of NEGATIVE negative value निकाल्नु पऱ्यो भने 999मा नेगेटिभ भ्यालु भनेको 474लाई घटाइन्थ्यो। हाम्रो घटाउँदा कति आएको थियो भने 525 आएको थियो। यो हाम्रो 9S थियो। अब 10S COMPLEMENT complement भनेको 525 जुन 9S निक्लेको छ त्यसमा 1 जोड्नु हो भनेको 625 भयो। अब यसलाई हामीले MAIN main VLU value ADDING adding with main भ्यालुसित add गर्नुपर्छ भने 526 अघि जस्तो है। अब मेन भ्यालु हाम्रो छ 7।
4 7 भनेको हाम्रो मेन भ्यालु छ। जोड्यौँ भने 6 6 12 13, 3 1 क्यारी गयो, 6 7 भयो, 1 3 13, यति आयो। अब यति आइसकेपछि अब हाम्रो यति आयो, एकछिन एकछिन एकछिन, ए 1 2 7 3 चाहिँ आयो। 7 प्लस 6 गर्दाखेरि 13 भयो, 3 1 क्यारी गयो, 4 5 6 7 भयो, अनि 5 प्लस 7 गर्दा 12 भयो, 1 2 7 3 आयो। अब overflow, OVER over FLO flow question mark, yes overflow भयो। ओभरफ्लो भयो भने हामीले के गर्नुपर्छ भन्दा यो जुन फर्स्ट डिजिट छ यसलाई डिस्कार्ड गरिदिनुपर्छ। भनेको overflow yes, so DISCARDING discarding the CARR by carry, क्यारीलाई discard गऱ्यौँ भने हाम्रो रको चाहिँ एन्सर हुन्छ। यो भनेको हाम्रो एन्सर भयो 10S कम्प्लिमेन्टबाट। 9S complement र 10S complement दुइटैको एन्सर सेम आयो भनेपछि हाम्रो ओभरअल एन्सर पनि मिल्यो। यसलाई क्यालकुलेटरमा सब्ट्र्याक्ट गरेर एन्सर चेक गर्दा पनि हुन्छ। अब यो दुइटै क्वेसन थियो हाम्रो यस ओभरफ्लोवाला केसको लागि। अब नो ओभरफ्लोवाला केसमा के हुन्छ भन्दा पहिला क्वेसन, सो अघिकै क्वेसनलाई अब हामी रिभर्स गर्छौँ। अघि हाम्रो क्वेसन थियो 747मा ए 474मा चाहिँ 747 फ्रम भनेको थियो, भनेको यसमा यो घटाउनु पर्ने थियो भने अब यसमा चाहिँ यो घटाउनु पर्छ। भनेको मेन भ्यालु भनेको हाम्रो 474 भयो भने NEGATIVE negative value 747 भयो। ओके, अब EQUAL equal number of DIGITS digit छ, दुइटैमा इक्वल नम्बर अफ डिजिट छ। अब 9S of NEGATIVE negative value, negative भ्यालुको 9S निकाल्दा एउटा दुइटा तिनवटा डिजिट छ, त्यही भएर 999मा 747 नेगेटिभ भ्यालु घटाइन्छ भने 789 252 यति आयो। अब यसलाई चाहिँ ADDING adding with main value गरिन्छ, मेन भ्यालुसित जोडिन्छ भने मेन भ्यालु छ हाम्रो 747मा, ए होइन नि 474 चाहिँ रहेछ नि त, 474मा 252लाई जोड्ने भने 4 plus 2 6, 5 plus 7 12, 1 carry, 4 plus 2 6 plus 1 7 यति आयो। अब यति आउँदाखेरि OVER over FLO flow भयो त भन्दा नो, ओभरफ्लो भएन भने TAKING taking AGAIN again 9S complement, यसको फेरि 9S complement निकाल्ने अनि एन्सरमा चाहिँ अगाडि माइनस माइनस भी माइनस साइन हाल्ने, रिजल्टमा माइनस साइन हाल्ने। भनेपछि अब यसको 9S लिँदा 9S of 726 भनेको 999मा 726 घट्नु हो। भनेपछि यहाँ कति भयो 4 भयो, यहाँ कति भयो भन्दा ए 4 होइन यहाँ त 3 पो भयो त, 6 माइनस 9 माइनस 6 3 भयो, 9 माइनस 2 भनेको हाम्रो 7 भयो र 9 माइनस 7 गर्दा 2 भयो, यति आयो। अब एन्सरमा चाहिँ हामीले माइनस साइन राखिन्छ जुन हाम्रो एन्सर भयो। यो 9S थियो। अब यही क्वेसनलाई हामीले 10S कम्प्लिमेन्टबाट गऱ्यौँ भने कसरी गरिन्छ भन्दा MAN main value भनेको हाम्रो कति छ त, जुन भयो ए ठिक छ, मेन भ्यालु भनेको 474 छ, NEGATIVE negative VALU value भनेको हाम्रो 747 छ, अनि EQL equal number of DIGITS digit छ भने, इक्वल नम्बर अफ डिजिट छ भने सुरुमा 9S of NEGATIVE negative value निकालिन्छ। नेगेटिभ भ्यालुको 9S निकाल्दा 999मा 747 घटाइन्छ भने 9S कति आउँछ, 7 8 9 2 आयो, 5 आयो, 2 आयो। अब यसलाई 10S of 252 निकालिन्छ। 10S भनेको यसैमा यो 9S मा 1 जोडिन्छ भने 10S complement निक्लिन्छ। यो 3 भयो, यो 5 भयो र यो 2 भयो। यो भनेको हाम्रो के हो त, 10S complement हो नि त। अब यसलाई चाहिँ ADDING adding With main value, main भ्यालुसित add गरिन्छ भने मेन भ्यालु हाम्रो यति छ, 474मा 253 एड गऱ्यौँ भने कति आयो त भन्दा यहाँ 7 भयो, यहाँ 12 हुन्छ, 1 क्यारी जान्छ, यहाँ 7 भयो। ओके, यति आयो। यति आउँदा ओभर फ्लो भयो त भन्दा भएन। ओभरफ्लो भएन भने TAKING taking 10S of RESULT result, यो जुन रिजल्ट आएको छ यसको 10S निकाल्ने again and PLACING placing minus sign in RESULT result, रिजल्टमा minus sign हाल्ने यानि कि एन्सरमा। भनेपछि यसको हामीले सिधै 10S निकाल्दा नि हुन्छ। यसरी 10S भनेको 999मा हामीले 727लाई घटाइन्छ पहिला, घटाइसकेपछि हाम्रो कति आउँछ 789, यहाँ 2 भयो, यहाँ कति भयो 789, यहाँ 7 भयो अनि यहाँ पनि 2 भयो। अब यसमा प्लस 1 यहाँ गरिदिने बित्तिकै 10S आउने हो नि त, 273 आयो अनि एन्सर भनेको -273 भयो। यो भनेको हाम्रो के भयो त एन्सर भयो। यो एन्सर र यो एन्सर मिल्यो। भनेपछि हामीले 10S र 9S निकाल्ने दुईटै तरिका हेऱ्यौँ, प्लस ओभरफ्लो हुँदाको केस र ओभरफ्लो नहुँदाको केस पनि हेऱ्यौँ। हस्, धन्यवाद।